काले आइपुगिस्? आइपुगिस्? हामी त बिजी छौँ, खाना पकाउँदैछौँ। खाएर जा ल। ओ काले भाइ।
आगो फुक्नु पर्यो। खाना पकाउने टाइम भयो। गर्ने गर्ने हजुरको समाउँदै आउँदै आउँदै मुसुरी दाल पकाउँछु। अन्त समाउँदै। दाल पकाउनु पर्यो पहिला।
बाबा बाउ कत्रो बनाएको। यो सुकुटी काट्न जाँदैछौ होइन?
जाँदैछु नि।
मजाले पखेटाहरू निकाल हो।
हजुर।
त्यहाँदेखि टाउको राख, टाउको चाहिँ अचार खानुपर्छ।
हुन्छ। दाल पनि सिधै बनाइदिनु पर्यो हजुर ल। प्याज सबै हालेर के। यो दाल राम्रो खालको ल्याउनु भएछ, यस्तै मनपर्छ हौ। दाल, लसुन, अलिकति प्याज। यसमा खोर्सानी छ, अघि धोएको छु।
आज अचार बनाउँदैन है?
अचार बनाउँदिनँ, यसमै खोर्सानी लगाउँछु सुकुटीको।
सुकुटी चटनीमै?
हजुर।
पक्कै निकालिदेऊ न एक पत्र त हो।
निकाल्नुपर्छ नि।
गाजर पनि लगाएको?
गाजर पनि लगाएको, मसिनो काटेको। पानी पनि तातिनु आँटेछ, दाल पनि पाक्यो। अब यो सब्जीहरू काटेर चाहिँ म पकाइहाल्छु। बेसी हुन्छ होला गाजर त, यत्रो बेसी हुन्छ होला।
अलिकति आधी खालि हाल न।
आधी मात्रै हाल्नु पर्यो। यो राख्छु, भोलि सुपमा खान्छु। सारा संसारभरि छाउँदैछ, सारा संसारभरि छाउँदै हुनु है आकाश।
चट्टा हाल्यो खुर्सानी?
चट्टा लगाएको।
हुन्छ होला?
हुन्छ नि, पिरो छ यो खुर्सानी। अब सुकुटी केलाउनु पर्यो।
टाउको पुच्छर निकाल्दा त अलिकति खेलै भयो त अन्त है।
चटनी चटनी जस्तै हुँदो रहेछ।
नामै त चटनी है। तातो पानीमा पनि भिजाउनु पर्छ नि एकपल्ट?
एकपल्ट भिजाउनु पर्छ, एकछिन भिजायो भने भयो। तातो पानीमा दुई तिनमा भिजाएर पकाउनु फ्राई गर्छु। बसाउनु पऱ्यो।
पानी भयो तात्यो, फ्लासमा पनि हाल्यो।
अब यो पकाउँछु कि अन्त भात बसाइहाल्नुपर्छ।
कति मिठो सेन्ट आयो हौ सुकुटीको। अब एकपट्टि भात बसाइदेऊ, पानी उम्लेछ होला।
बसाइदिन्छु।
अब एकचोटि निकालिदियो। दामी। वाह, दामी फ्राई भएछ।
बसाइदिइहाल्छु।
यसमा चाहिँ प्याज पनि फ्राई हुनु हुँदैन नि त है।
हजुर। भातको पानी बसाइदिइहाल्नु पऱ्यो। कति पाक्छ।
आज त शीतल भयो, 2 बजीदेखि है।
हजुर।
2-3 बजी। हिजो पो जोड गरम भएको थियो त हौ।
हजुर।
झमक्कै भयो।
अहिले 6 बजी नै झमक्कै हुन्छ।
सुकुटी चाहिँ कति बेला लाउँछ पऱ्यो?
अब एकछिनमा लाउने बेला हो।
पाकिसकेर?
पाकिसकेर। पाकिसकेको छ।
पाकिसक्यो।
किन झर्दैन उनीहरू?
दामी। दामी छ है, दामी छ आजको हाम्रो गाउँले खाना। सुकुटीको चटनी, मुसुरको दाल।
ओ, बत्तीहरू बाल्नु पऱ्यो म चाहिँ ल।
हुन्छ।
ओके बुढी, खाना खाउँ।
खाना खाउँ, अब म पस्केको।
पस्क खाउँ, अब भोक पनि लाग्यो। खाना खाने टाइम पनि भइगयो। 8:30 भएछ। ठिक्कै टाइममा खाना खान्छ। पानी अब पर्ने रहेछ आज त। बाहिर शीतल भएर हल्का पानी छिटाउँदैछ।
पुरा गरम बेलुकी हुँदैछ कि, पानी परोस्।
आज त सुकुटीसँग धेरै दिन बादमा पो, सुकुटी नखाएको धेरै दिन भएको थियो।
आज त तपाईँको हात काटेको छ, चमचले खानुहुन्छ होला, होइन?
अँ, चमचले खान्छु ल म। भात खाने हातै काटिरहेछ। हल्का चोट परेर के हो?
बिस्वाद हुन्छ नि हातले खाने बानी है।
त्यही त हो। ठिकै छ, केही छैन।
अम्लिसोले काटेको कि छुरीले?
त्यो हो, उयो, त्यो खरु पिचाहरू भन्नेले।
ए।
आमामा, के मिठो सेन्ट आयो हौ सुकुटीको। दामी, दामी छ। के हो, आलुको सब्जी?
आलुको सब्जी।
ए, दिनको?
हजुर, दिनको।
ए, ठिकै छ। दाल त कम्ती बनाऊ है, गरममा बिग्रिन्छ कि।
कम्ती बनाएको।
दुईजनालाई दुई पेला भए भइहाल्छ।
दुई पेला टक्क नापेर बनाएको जस्तै बनाएको छु।
कस्तो मिठो सेन्ट आयो सुकुटीको त।
लागेको छ सानो एउटा चोट, ज्यादै नै होइन, चस्सै घोच्यो खालि कि। सुकुटी धेरै दिन बादमा खुवाएको। पिरो कतिको भयो पनि?
पिरो भयो होला।
चट्टा खुर्सानी हालेको है?
हजुर।
ल खाउँ ल।
खाउँ ल।
ल खाउँ है ल।
हुन्छ।
हातले खाने बानी भएर त चम्चीले त बिस्वाद हुन्छ नि।
त्यसैले हातले मजाले खानुहुन्छ।
ल साथीहरू, लिएँ है, आज त चम्मचले लिइरहेको छु। दामी। दामी।
दाल पनि मिठो भएछ है।
पानी छिराउनु थाल्यो। आज शीतल हुनेछ।
राति चाहिँ परेको राम्रो। कस्तो चर्को घाम अन्त अस्ति 10-12 दिन भएन यस्तो घाम लागेको।
भयो।
दाल ल्याउँदा मुसुरी दाल यो खालको ल्याउनु है, मसिनो खालको ल। यो चाहिँ खानु मिठो हुँदो रहेछ।
दामी। पिरो चाहिँ अलिकति कम्ती भएछ हौ है।
मलाई ठिकै भयो।
हुन्छ। दामी भयो। कसको गाडी आयो हौ?
सामान आएको ल।
ए, पर काकाको।
काकाको, हजुर।
दामी। यो खोर्सानी पिरो छैन सब, यो ठाडे जतिको है।
हजुर।
यो लाम्चे।
ठाडे त यो दुई चारवटा लगायो भने त कस्तो पिरो हुन्छ।
त्यति पिरो छैन।
दुई दिन बुझ्छ, मजाले हुँदैछ। यो सुकुटी फ्रेस रहेछ।
ब्राउन ब्राउन देख्छ त।
चटनी साह्रो मिठो भयो। चटनी साह्रो मिठो भयो।
दामी। शीतल हुन्छ।
सबैले पिरो भएन भएन भन्नुहुँदैछ, मलाई त पिरो भएन।
पिरो छ कि?
हजुर।
त्यो अर्को खोर्सानी जस्तो छैन रहेछ नि।
अर्को त पुरा पिरो छ।
दामी भयो। सुकुटीसँग मजा आयो भात खान। सुकुटीले भात रुच्छ मजाले। मिठो खाना। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो। अनि मेरो बुढीलाई धन्यवाद, मिठो भयो।